यो यस्तै गर्ने, यो फाल्यो, ढुङ्गाहरू फाल्ने, स्विमिङ बनाउने।
हो र, अनि रोप्नु पऱ्यो नि त प्लान्टेसन, यो बिरुवा रोप्नु पऱ्यो नि त यसरी। ल ल त यसरी रोप त।
यस्तै गर्ने हो।
हेर्नु त्यहाँ, ऊ ल हेर्नु।
यो बाँदर भेटेर त कुर्छ। हेलो एन्ड नमस्ते, welcome back to my Smiley Ajay vlogs. Hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरू समक्ष new day new moto vlog लिएर उपस्थित भइरहेको छु। माथिको टाइटल, थम्बनेल र हाइलाइट्सबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो आज म कहाँ गएँ, के गरेँ र को को कहाँ कहाँ गयौँ भन्ने कुरा। सो आजको भिडियो नि हिजो अस्तिको जस्तै धमाकेदार र बवाल रहनेछ साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू चाहिँ यो चाहिँ नुवाकोटको भ्यू रहेको छ। आज चाहिँ म नुवाकोट जाने प्लानमा छु साथीहरू, जुन नुवाकोट गइ नै रहेको छु। सो पुरा हेर्नु न, हुस्सु लाएर पुरा कुहिरो लाएर पुरा आनन्द मौसमहरू एकदम कायदा देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ के कायदा छ हेर्नु न। अब काहीँ काहीँ हुस्सु लागिरहेको छ, कुहिरो लागिरहेको छ भने काहीँ काहीँ चाहिँ लागिरहेको छैन। हेर्नु न, पुरा खण्ड विस्तृतले भइरहेको छ। यहाँ हिँड्दै गर्दाखेरि आनन्द फिल भइरहेको छ मलाई पनि, र तपाईँहरूलाई पनि भिडियो हेर्दै गर्दाखेरि पुरा आनन्द फिल भइरहेको होला भन्ने पुनः आशा राखेको छु। अहिले चाहिँ पुरा हुस्सु लाएर केही पनि देखेको छैन कि रोडभन्दा बाहेक केही देखेको छैन। बाइकमा हामी तिनजना चाहिँ गइरहेको छौँ। आज बुढी, म र छोरो गइरहेको छौँ नुवाकोटको लागि। तलतल आएपछि कुहिरो अलिक कम हुन्छ, माथि माथि चाहिँ कुहिरो बढी के हेर्नु न। अनि कुहिरो बढी भएपछि त के पनि देखिँदैन नि त, पुरा डाँडा काँडा सब छेकेको हुन्छ। अनि तपाईँहरूलाई देखाउन पनि त्यति मजा आउँदैन, धेरै देखाउनु पनि हुँदैन नि त, मजा आउँदैन। त्यही भएको हुनाले थोरै थोरै सर्ट्सहरू म देखाउनेवाला छु। सो हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ नुवाकोट जाँदैछौँ फेरि पनि भने। सो यहाँतिर हेर्नु न, वन जङ्गलले क्या मजा आएको छ हेर्नु न। ओ my God, यो हो नि त हरियाली भ्यू तपाईँहरूले देखिरहनु भएको छ। सो हेर्नु न क्या आनन्द आइरहेछ हौ। ल के खेले छ त्यो? के खेले? क्रिकेट बल भन त। हो र? ए ल, क्रिकेट बल।
मङ्की आएन मङ्की।
यो तालको बाँदर आफू लामो पुच्छर वाला बाँदर।
लामो पुच्छर छ हेर्नु त्यसको। मुनि कति लामो पुच्छर हेर्नु।
आमाजी आमाजी, मेरो मङ्की जाने हो।
मङ्की जाने हो छोरा?
मङ्की लाने हो। ऊ बेग्ली छ, ऊ माथि छ, ऊ बेग्ली, ऊ माथि छ।
ओ ल, हेर त थुप्रै रहेछ नि लामो पुच्छरवाला बाँदर, हेर त।
ऊ ल हेर्नु, ल हेर्नु त्यहाँ हेर्नु, उसको दुईवटा पुच्छर, ऊ त्यो अर्को त।
ओ ओ ल हेर्नु,
ल हेर्नु त्यहाँ, ऊ ल हेर्नु।
राइट, यो बाँदर भेटेर त कुर्छ। फाइनल्ली साथीहरू, हामी तिनजना चाहिँ नुवाकोट आएको। हामी यहाँ नुवाकोट आउँदै गर्दाखेरि पुरा यहाँ चाहिँ सालघारीको मस्त आनन्द छारे मुनि एकछिन बस्ने भनेर सो यहाँ हामी बसिरहेका छौँ। बस्दै गर्दाखेरि आज हामी नुवाकोट बिहानै आएको। बिहान आउँदै गर्दाखेरि बिहान त पानी परिरहेको थियो। हामी हिँड्दै गर्दाखेरि अब हिँड्न सुरु भइसकेपछि त पानी पनि रोकियो। जस आउँदाखेरि नुवाकोटमा आउँदै गर्दाखेरि भ्यूहरू एकदम बवालै देखियो। जुन भ्यूहरू हेर्दै गर्दाखेरि पुरा मनोमोहक आनन्द पनि आयो। सो भने अब चाहिँ हामी बाटोको बिचबिचमा छौँ। जस रमाइलो भइरहेको छ। अब एकछिन चाहिँ यसो शीतल तापौँ नि त भन्ने हिसाबले यतातिर आएको। के गर्नु छोरो त्यहाँ? छोरो चाहिँ पुरा के गर्ने अब त्यहाँतिर, अनि बुढी चाहिँ पुरा यतिर हेरे हेरै छ भने अब हामी चाहिँ अब एकछिन यसो जङ्गल पनि हेर्नेवाला छौँ।
जङ्गल हेर्नु।
जङ्गलको भ्यूहरू पनि त हेर्नै पऱ्यो नि होइन, अनि हरियाली सिनहरू पनि हेर्नै पऱ्यो।
ड्याडी ड्याडी ड्याडी, यो तल ढुङ्गा हो।
छोरोले के हो?
हजुर,
ढुङ्गा हो, ढुङ्गा।
यो तल देखिरहेको छ र यो सब ढुङ्गा हो, ढुङ्गा माटो
ड्याडी ठुलो हुनेको पातहरू ढुङ्गा।
हो, पात सबै कुरा हजुर, सबै कुरा हो नि छोरो। हो
ड्याडी
हो, यो माटो हो, माटो
माटा यो तल तल
कलर यो रेड माटो हो कि छोरो, रेड माटो। पानी फोहोर पानी नसमाउँछ र जस यसो अब गर्मीमा यसो हिँड्दै गर्दाखेरि पनि पुरा आनन्द आइरहेको छ कि आनन्द भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा ऊ पारिपारिको भ्यूहरू पनि क्या गजबै देखिरहेको छ भने अब यतातिरको भ्यू पनि बवालै रहेको छ।
ड्याडी ड्याडी लट्ठी लट्ठी हुन्छ यस्तो लट्ठी हान्ने हो मम्मी।
लट्ठी लट्ठी मम्मीलाई लट्ठी हान्नु हुँदैन नि, त्यसरी हान्नु हुँदैन, त्यो ब्याड ह्याबिट हो नि छोरो, ब्याड ह्याबिट भन्छ नि त्यसलाई।
ड्याडी ड्याडी जङ्गलमा त लट्ठी आइरह।
लट्ठी आइरह ऊ माथि माथि त झन् ठुलो ठुलो लट्ठी छ नि सर, हेर न।
यो लट्ठी ड्याडी यो ट्रीवाला
ऊ त्यो ट्री रोपेर छ क्या छोरो, ऊ त्यो बोराले टक्क टक्क छोपेर छ नि ऊ उतादेखि त्यहाँ मस्त देखिरहेको छ।
ड्याडी छोटोवाला
अनि पुरा माथि माथि चाहिँ मस्त झन् छाडी बवालै रहेको छ। अब हामी माथिदेखि जाने होइन, यहाँतिरको भ्यूहरू पनि हेर्दाखेरि आनन्द आइरहेको छ। अनि यतातिर घाँस पनि कति गजब गजब रहेछ है। बवाल आएको छ खै, कस्तो आएको छ र? हाई हेलो गर्दै त यता यता क्यामेरा फर्केर हेलो भन्नु न, हेलो गाइज। ल हजुर,
ड्याडी ड्याडी यहाँ गावा हुन्छ।
गावा गावा हुँदैन छोरो, यहाँ कहाँ गावा हुन्छ, यो त यो सालको रुख हो, हो नि
ड्याडी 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 यहाँ पिएसएच पिस हुन्छ।
हो।
ड्याडी पपाया नि हुन्छ।
यो चाहिँ अब बिस्तारै हामी यताबाट निस्किनेवाला छौँ। अब भिडियो पनि धेरै लामो हुनेवाला छ, किनभने बिहानदेखि खिचेको खिचै छु नि त भिडियो।
ड्याडी हेर न, ड्याडी फुलहरू छ।
अब बवालै रहेको छ आजको नि होइन, पुरा मोटो भ्लगिङ सम्बन्धी मैले राखेको छु, भिडियो बनाउँदैछु। सो छोरो फोहोरहरू छ अरे यहाँ, छोरो के के छ अरे छोरो भनिदेऊ त, आज छोरो कहाँ भनिदेऊ,
यहाँ के केहरू छ?
के के छ छोरो भनिदेऊ न, आज कहाँ भनिदेऊ न छोरो।
योहरू छ,
ढुङ्गा त्यो स्टोन भयो, अनि लिप भयो, लिप हेर न ऊ त्यहाँ ग्रिन लिप भयो, ग्रिन टी भयो, के ट्री भयो होइन, अनि ग्रिन ग्रास के के रहेछ छोरो भनिदेऊ।
लिफ भयो, ट्री भयो, ग्रास हो क्या यहाँ?
ग्रास हो नि त यो, हरियाली सब ग्रास हो के छोरो?
ग्रास ड्याडी ग्रास हो क्या यहाँ? यहाँ त ढुङ्गाको जङ्गल हुन्छ, यहाँ चाहिँ ग्रास हुन्छ।
हो र ग्रास छैन छोरो, ऊ त्यति नछ र, ऊ माथि हेर छोरो, ऊ हेर न माथि यता ग्रासै ग्रास छ नि।
तलको त माथिको त जङ्गल होइन।
हो त्यो लुखको चाहिँ लुखको ठुटा हो कि छोरो, त्यो लुखको ठुटा के हो छोरो त्यो?
ड्याडी त्यसलाई चाहिँ यसरी गर्ने हो यो।
हो त्यसरी गर्ने हो नि, त्यो त गर्नुहुन्छ।
ड्याडी त्यसले त मान्छेले बनाउँछ।
यो मान्छेले बनाउने हुने होइन नि छोरो, यो त नेचरबाट बन्ने कुरा हो, प्रकृतिबाट बन्ने कुरा हो नि यिनीहरू त मानव निर्मित होइन नि।
ड्याडी ड्याडी नालामाले बनाउँछ, नालामाले।
नालामा नि
ड्याडी नालामाले भनेको मान्छेहरूको काट्नेहरू क्लिन हुन्छ। ड्याडी सबै काट्न आउँछ कि ड्याडी चक्कुले होइन,
हो, केले काट्ने त
कामको त यस्तो काट्यो, ठङ ठङ काट्नु नि, यस्तो होइन न फल्छ।
हो र? ए
ठुङ ठुङ गर्नु।
ड्याडी अरे
त्यो खुट्टा लाग्छ फेरि, यो ब्याड हेबिट हो नि।
छ्या छ्या छ्या
फोहोर त सुहाउनै पर्छ, अब ढुङ्गा माटो त नसुहाइकन त अब रोगै निको होइन नि त, कति कुरा हो त।
आलु होइन,
आलु हो खाऊ।
हो यो आलु रहेछ छोरो, पोट्याटो, पोट्याटो हो नि यो, पोट्याटो
ड्याडी यसलाई खोलौँ न।
हो।
यो ढुङ्गा हो
तल नफेला, मान्छे लाग्छ।
ड्याडी, यस्तो यत्रो ठुलो।
के रहेछ छोरो यो?
ड्याडी हेर त कालो ढुङ्गा, तँलाई मलाई सक्छ।
कालो ढुङ्गा। घाँस काट्न मजा हुन्थ्यो नि, अब घाँस काट्ने पाइएन, जम्मै त्यो काठमाडौँको भए भरका जम्मै त्यो कङ्क्रिटको थुप्रा गरेर बसिया, अनि कहाँ हुन्छ?
यस्तो कालो ढुङ्गा छ, कालो ढुङ्गा। ड्याडी हेर रे, ड्याडी हेर रे, ए ड्याडी ट्रेनको जस्तै,
अनि
पानीको ट्याङ्की कस्तो मुढै रहेछ है।
ट्रेनको
ट्री
ट्रेन छ ड्याडी, यहाँ पानीको ट्रेन राखेको।
पानी होइन, घाँस हो नि घाँस।
अनि यो भातको खै यो ट्रेन।
के के रहेछ छोरो? तल त लड्छ नि ऊ त्यहाँ, ऊ वाटर ट्याङ्क रहेछ छोरो, ऊ त्यहाँ वाटर ट्याङ्क, त्यो बिउ त्यहाँ जानु हुन्छ छोरो।
ड्याडी ड्याडी उठ्नु छ। अरे ड्याडी त्यो पानी खाने प्याच हो।
खाने पानी हो। अब हामीलाई नि पुरा पानी तिर्खा लागिरहेको छ कि साथीहरू, बिहान खाना खाने बित्तिकै निस्केको पानी अहिले एक ठाउँमा त खायो, अझै पनि पानी तिर्खा लागिरहेको छ।
ड्याडी ड्याडी
अब हामी पानी खान्छौँ, अनि अब धारा आएपछि पानी खाने हो नि त बुढी, हो र?
म मर्लाइछु म त।
ए ल अब पानी खाने हो।
ड्याडी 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 त्यो के हो त्यो?
अनि गर्मी पनि हल्का भइरहेको छ छोरो।
त्यो रुख रोपे हो क्या छोरो, त्यो प्लान्टेसन गरे हो।
रुख भाँचेको
लुत हो, लुत हो, लुत।
त्यो लुक रोपे हो क्या छोरो,
नुलु न, नुलु न। ड्याडी नुलु न भनेको लिपहरू भाँच्ने हो।
त्यो प्लान्टेसन गरे हो क्या, रोपे हो, बोट बिरुवा रोपे हो।
ड्याडी नुलु न भनेको लिप भान्ने, यसरी भन्ने।
हो र? हो ल, भाँच न भाँच।
भाँच्ने नि। यो ड्याडी हामीले कसरी भाँच्छ रे?
कसरी
यसरी भाँच्छ।
हो र?
ढुङ्गाहरू नि हुन्छ। यस्तै गर्ने हो, यस्तै गर्ने हो बनाएर लिपहरू नि बनाउने।
हो र? ए त्यसरी भान्ने हो?
धेरै हेर नि, हाम्रो ढुङ्गा नि बाँच्छ।
अनि यो प्लान्ट रोप्ने भने कसरी रोप्नु र यो?
यस्तै गर्ने, यस्तरी हो, यो यस्तरी गर्ने, यो फाल्यो, ढुङ्गाहरू फाल्ने, स्विमिङ बनाउने,
हो र? अनि रोप्नु पऱ्यो नि त प्लान्टेसन, यो बिरुवा रोप्नु पऱ्यो नि त यसरी। ल ल त यसरी रोप त।
यस्तै गर्ने हो।
हो हो
यो यस्तो नि धेरै रे।
हात राति भइसक्यो भयो, छोडिदेऊ।
हो।
छोड्यो।
छोराले भन्छ रुख रोप्न नुवाकोटा हो।
कसरी गर्ने हामी?
ट्रीले नै पुग्दिने हो। वाटर छैन?
वाटर कहाँ हुन्छ, कहाँ वाटरहरू?
वाटर ऊ उता छ, उता छ, जाऊँ।
लौ छोडिदियो, लौ।
हेर न छोरो कति राम्रो भ्यूहरू देखिरहेको, हेर्न हेर न, आकाश पनि कति राम्रो देखिरहेको है छोरो।
धेरै त्यो के हो त्यो पानी धोयो। धेरै धेरै हो त्यहाँ ग्रास हप्ता छ त्यहाँ।
हजुर ग्रास होपर छ नि छोरो, यो धानबारीमा ग्रास होपर त टन्नै हुन्छ नि, बवाले छ। कुहिरो पनि क्या मजाको देखिरहेको छ हेर्नु न साथीहरू।
धेरै क्रोकोडाइल कहाँ हुन्छ?
क्रोकोडाइल त खोलामा हुन्छ छोरो, ऊ आऊ खोलो छ नि पानीमा, खोलोमा हुन्छ, त्यही त भन्ने त।
खोलामा हुँदैन, पानीमा हुन्छ।
अनि यताको भ्यूहरू नि क्या गजब छ है छोरो।
धेरै लायन कहाँ हुन्छ?
लायन यस्तो जङ्गलभित्र हुन्छ त, यस्तो जङ्गलभित्र हुन्छ छोरो,
यो जङ्गल होइन नि, घाम लागेको, घाम आएको हो।
घाम हो।
राति बेला चाहिँ जङ्गल आउँछ।
राइट गाइज, म चाहिँ नुवाकोट गएर पनि फर्किसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको भ्यूहरू, हेर्नु न कति आनन्द आउने खालको। अघि भर्खरै पानी परेर रहेर पनि पुरा घाम लागिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो आनन्दको ग्रिनरी भ्यूहरू तपाईँहरूले मस्त हेरिरहनु भएको छ भने पुरा यहाँ चाहिँ खोलाको छेउछेउ नै बाटो रहेको छ, जुन हेर्दै गर्दाखेरि खोलाको भ्यूहरू पनि देखिने। ऊ माथिको डाँडाहरू पनि हेर्नु न, ऊ माथिको डाँडाहरू कति राम्रो देखिएको हेर्नु न, क्या कायदा देखिएको छ भने आकाश पनि त्यत्तिकै खुल्ला भइसकेको छ। मौसमले आज एकदम साथ दिइरहेको छ। सो हेर्नु न क्या बवालै भ्यू तपाईँहरूले देखिरहनु भएको छ। यो भ्यूहरू हेर्दै गर्दाखेरि तपाईँहरूलाई नि मस्त आनन्द र इन्टरटेन भयो होला भन्ने मेरो पनि पूर्ण आशा रहेको छ भने पुरा आकाशमा कुहिरोहरू पनि पुरा सेतो सेतो तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर यो दायाँ साइडतिर। साथीहरू हामी चाहिँ नुवाकोट गएर घुमेर नै आइसक्यौँ। सो धेरै रमाइलो भयो आजको भिडियो। सो तपाईँहरूले पनि हेरेर माथिको थम्बनेलदेखि सबै हेरेर आइसक्नुभयो हाइलाइटदेखि भने अहिले चाहिँ पुरा पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न पुरा उतातिर कुहिरो मण्डल लागिरहेको छ हो माथि माथि गाउँतिर भने यता त यहीँसम्म नै कुहिरो लागिरहेको छ भने यता देख्न सक्नुहुन्छ, यता पनि बवालै कुहिरो लागिरहेको छ, तपाईँहरूले यहाँनिर मस्त देख्न सक्नुहुन्छ। अब फेरि नि पानी पर्न थालिसकेको छ। अब एकछिन पानी रहेको बेलामा चाहिँ एउटा सानो क्लिप बनाउन भिडियो भनेर चाहिँ सोचेको साथीहरू। छोरा चाहिँ उतै राख है साथीहरू। सो अब फेरि पनि पानी पर्ने स्टार्ट भइरहेको छ, पर्न थालिसकेको छ। सो ऊ त्यहाँ चाहिँ पुरा मस्त झर्ना छ सब यहाँनिर चाहिँ। सो जस कुहिरो लागेको मौसमहरू बवालै देखिरहेको छ, जस आनन्द आइरहेको छ। अब चाहिँ म यहाँबाट बिस्तारै निस्किनेवाला छु। अब पानीले भिडियो बनाउन देला जस्तो पनि छैन। सो माथिको आकाश पनि पुरा कालो कालो अँध्यारो अँध्यारो भएर आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने। यहाँ छोरो चाहिँ के हेर्नु थाल्यो हो थाहा छैन, के हेरे छोरो? रिसा यस्तै बिनाको
मलाई भोक लाग्छ, मोमो खानु पर्छ।
मोमो खाने?
स्कुलमा पनि मोमो खाएको थिएँ मैले।
अनि मोमो खान त टन्नै भइरह नि त पेट
मिठो हुन्छ, मिठो मिठो हुन्छ, व्हाइट कलरको जस्तै।
मिठो हो।
सल्स खाने नि, सल्स खाने।
सस भन न सस।
छोरो मोमो खायो भने त के अरे, यहाँ सुन न, मोमो खायो भने त डक्टरले चाहिँ नि ब्याड हेबिट भनेको छ नि त।
ए मलाई भोक
What can I do के भन्ने? त्यो त रोड हो।
मोमोहरू हुन्छ बनाउने।
बोला अरे।
कोही पनि छैन, अब म के गर्ने?
भिडियो नआउँछ र? म त झनै बनाइन्छु।
उता हेर छोरा छु। के के हेर नि।
ल।
त्यही खाऊ टिपेर।
त्यही खाऊ छोरो।
रोग पनि काटिन्छ।
यही खाऊ। खाने हो छोरो? खाने हो? ड्याडी बाइक के भयो भन्नु? मान्छेलाई म भुँडी बिगिरहेको होइन र? यहाँ आफ्नो बाइकको ब्रेकै फेल भयो क्या साथीहरू। ओह्रालोमा पुरा आइरहेको, पुरा पानी नि परिरहेको थियो, पऱ्यो पनि नहुने रहेछ, पुरा ब्रेक त फेल भइहाल्ने कि। यो टुटान्टीको रोगै हो है।
अब धुने ठाउँ छैन। कुकुरले मुतेको यहाँ, कुकुरले मुतेको।
कुकुरले मुती आएर नि छोरो हो?
छे, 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 यता कुकुरले आएको र।
हो? त्यो त ब्रेक फेल हो र एकछिन त्यहाँ सेलाउनको लागि बस्दैछौँ भने भिडियो तपाईँहरूले यति जेलसम्म हेरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयदेखि नै दिन चाहन्छु साथीहरू। सो भिडियो के कस्तो रह्यो, भिडियो मन पऱ्यो भने तपाईँहरूले एक लाइक पनि गर्न सक्नुहुन्छ भने भिडियो तपाईँहरूले अरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा स्माइली अजय भ्लग्समा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले एक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। भने आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको भिडियोहरू तपाईँहरू समक्ष ल्याइ नै रहनेछु। हस् त, bye bye, see you.